दयालु, यति धेरै कृपालु, अरूका लागि के कति भइरहेछ अनुभव गर्नुहोला। मेरा लागि त साँच्चै नै भगवान सधैँभरि कृपालु छन्। किनकि पहिले 108वटा महायज्ञ लगाउने बेलामा पनि झरी बादल हिउँ बर्खा केही भनिएन। नेपालका पूर्व मेची पश्चिम महाकाली हिँड्ने बेलामा 16 दिनसम्म पैदल यात्रा गर्दा पनि मलाई भगवानले कृपा गरेर कहीँ पनि कुनै यज्ञ शरीरलाई कष्ट भएर रोक्न परेन। लगभग 4 वर्ष 6 महिना लाग्यो। त्यतिखेर पनि भगवानले निर्विवाद यज्ञ पुरा गरिदिए। अनि त्यसको ऊर्जाले आध्यात्मिक शक्ति हुन्छ नि, त्यो शक्तिले 18 उप महापुराण लगाइयो। 10 महिनामा 30वटा महायज्ञ लगाइयो। शहरभित्र धेरै श्रोता पनि आउँथे, धेरै कथा वाचन पनि गर्नु पर्थ्यो, पारायण पनि आफैले गर्ने संकल्प गरेका थिएँ। त त्यो 10 महिनामा 30वटा महायज्ञ पनि कुनै दिन टाउको नदुखिकन यज्ञ सम्पन्न गराइदिए। म दुनियाँमा भन्दैछु भगवान छन् यहाँ, भगवानले दया गर्छन्, भगवानले कृपा गर्छन्, त विश्वास गर्न चाहिँ जान्नुपर्छ। त हामी विश्वास गर्दैनौँ कि कहिलेकाहीँ अलिकति दुःख भयो कि अलिकति कष्ट भयो कि देउतै छैनन् कि क्या हो भन्छ नि दुनियाँ। तब त्यस्तालाई परमात्माले हेर्दैन नास्ता। मेरा लागि त भगवान हरेक दिन दाहिने छन्। किनकि तर हिजो तपाईहरूलाई नै थाहा छ, गए साल 108 दिनसम्म एकै ठाउँमा बसेर रामायण यज्ञ लगाइयो, 11 लाख हवन गरियो, 11 पटक रामायण पढियो एकै ठाउँ बसेर। त्यतिखेर पनि भगवानले कुनै अभाव गराएनन्, खर्च व्यवस्थापन पनि गरे। 108 दिनसम्म दैनिक भोजन गर्ने व्यवस्थापन पनि मेरा भक्तहरूलाई भगवानले जगाइदिए। भगवानले नपठाई आउँछन् र मैले बोलाएर मात्रै आउने हो र? नारायण हेर्नु, खेतीपातीको काम व्यवस्था व्यस्त छोडेर पनि आज पनि गइएन भने त बर्बाद हुन्छ भने तपाईँहरूलाई भगवानले भित्रबाट जगाइदिइहाल्नु। नारायण मेरो लागि मात्रै आउने भए त पूर्वाहको दिनदेखि नै आइहाल्नुहुन्थ्यो नि, होइन र? नारायण आनन्द गन्ध भगवानको होइन। आमा बा हजुर ढुक्क हुनुहोस्, हामीलाई भित्र बसेर अराउनेवाला एउटा छ, त्यसले अराए अनुसार हामी कर्म गर्छौँ। त त्यो अराउनेवालाले यसलाई अराउँछ जसको प्रारब्धको पुण्य हुन्छ। फेरि है सबैलाई अराउँदैन। फेरि प्रारब्धमा पूर्वजन्ममा राम्रा कर्म गरेकालाई चाहिँ उनलाई भगवानले पनि अराएर पठाउँछन्। पूर्वजन्ममा राम्रा कर्म नगरेकालाई चाहिँ सत्सङ्गमा पठाउन्नन् भगवानले। त्यसो भएर भगवान दयाका सागर छन्। आज मैले हिजो धेरै यज्ञ गरियो नि, 108 दिनसम्म गण्डकी यात्रा गरियो, हिँडियो होइन। लगभग हामी 114 दिनमा त काठमाडौँ फर्किएका थियौँ भने 108 दिनसम्म निरन्तर हिँड्यौँ, यज्ञ गऱ्यौँ। सबै ठाउँमा आफैले व्यवस्था मिलाएर गर्नु पर्थ्यो, बाँस काट्नेदेखि लिएर खाना भला आफैले गरे होइन र। मौका पर्यो भने भान्सामा पनि के के छ हेर्ने गरिरहेको थियो। नारायण हरि हेर्नुहोस्, त्यसो गरेर यात्रा गरियो, दामोदर कुण्डसम्म कहीँ कुनै साधन नचढिकन पुगियो। परमात्माले निर्विवाद यज्ञ सम्पन्न गराइदिए। थाकेको बेला छ अहिले, नरातिकन भन्नुपर्दा। अनि फेरि यही बेलामा मलाई यो यज्ञको संकल्प किन आयो भन्नुहोला भने, यो यज्ञ अहिले नगरिकन अरू व्यक्तिगत पुराण भन्न थालौँ भने फेरि बीचमा मैले 26वटा यज्ञ नलगाइकन यो यज्ञ लगाउन मिल्दैन। कारण अहिले त मैले गण्डकी यात्रा गरेर आएको र योभन्दा अगाडि गरेका ठुला ठुला यज्ञको व्रत उद्यापन भन्न त पाइयो नि। सबै यज्ञको अहिलेसम्म 424वटा महायज्ञ लगाएँ। यो शरीरले वाचन गर्यो, देशभरिका भक्तले कथा सुने, काहीँ 100 जना, काहीँ 10,000 जना, बनकालीका चौरमा 20-25 हजार जना पनि भक्त भए। ती सबैलाई पुराण सुनाएको यज्ञको एक पटक प्रतिष्ठा गर्न मन लाग्यो कि व्रत उद्यापन भन्छौँ नि हामी, व्रत थन्क्याउने भने जस्तै यो सबै पुराणको व्रत उद्यापन के गरी हुन्छ भनेर मेरो ब्रह्मलाई मैले सोधे हुँ, मैले कसैलाई सोधे होइन, मेरो ब्रह्मलाई नै मैले सोधेपछि त भागवत महापुराणको दशम स्कन्धको प्रति श्लोक हवन गर्नु भनी भागवतमा लेखिया छ, त्यो पनि सक्नेले भागवत महापुराणको दशम स्कन्धको प्रति श्लोकको हवन गर्नु सकिन्छ भने, सकिँदैन भने साङ्गीको दिन भागवत महापुराणको श्लोक संख्या अनुसार अर्थात् 18,000 श्लोक हवन गर्नु ओम नमो भगवते वासुदेवाय यो मन्त्रले। यदि त्यो पनि सकिँदैन भने यथाशक्ति हवन गर्नु र हवनै गर्न नसक्ने र यदि गृह जो पुराण लाउनेवाला अझै पनि सन्यासी छ भने त उसले गीता दान गरेपछि गीता पढेपछि पुग्छ भनेको छ। हामी त सन्यासी होइनौँ, हामी गृहस्थी हौँ। अब हामीले त्यही भित्र प्रवेश गरेर अनुसन्धान गर्दा के विचार गर्यौँ भने दशम स्कन्ध भागवत पढेर त हवन गर्दा पुण्य मिल्छ भने समग्र भागवतै पढेर हवन गर्दा कति मिल्ला? त्यो विचार गरेर मैले संकल्प गरेँ, अब एक पटक भागवत महापुराण प्रथम स्कन्धको पहिलो अध्यायदेखि पहिलो श्लोकदेखि द्वादश स्कन्धको अन्तिम अध्यायको अन्तिम श्लोकसम्म भागवत महापुराणमा 18,000 श्लोक भनिएको छ। सबै श्लोक संख्या पारायण सहित गाईको दुधमा घिउमा पकाएको खीरले हवन गर्दा लोक कल्याण होला, मेरा सारा देव पितृहरू सन्तुष्ट होलान् अनि सारा भूमण्डल पृथ्वी लोकमा रहेका समस्त जीव जीवात्माको कल्याण होला, सारा प्राणीको हित होला। किनकि वैदिक यज्ञ गरिरहेका छौँ हामीले, होइन र? हामीले वैदिक महायज्ञ गरिरहेका छौँ। यहाँ कसैको लिना देना टार्न पुर्याउनको समस्या छैन। हामी पाँदी आश्रममा आएर बसेका छौँ। गुल्मी जिल्लाको पाँदी सत्यवती गाउँपालिकाको 2 नम्बर होइन यो? सत्यवती गाउँपालिकाको 2 नम्बरको पाँदी भन्ने ठाउँ, जहाँ बाबा हिले बाबा र अनि हिमाली बाबाले साधना गर्नुभएको। बाबाहरूले साधना त्यसै गरेका छैन नि यो ठाउँमा, उहाँका ब्रह्मले पवित्र ठाउँ देखेर साधना गरेको हुनाले त्यसमा पनि गण्डकी महारानी, हेर्नुहोस्, गण्डकी सर्वदेवानाम जननी जन्मभूमिका भनिएको छ होइन र? समस्त देवी देवताको आमा हुन् गण्डकी भनेको। समस्त देवी देवतालाई साथमा लिएर हिँड्ने हुन् आमा गण्डकी। यस्तो पवित्र गण्डकी त्यो पनि हाम्रा प्रारब्धले हाम्रा भाग्यले नेपालमा जन्मिए थियो र पो पाइयो होइन र? विदेशतिर जन्मिया भए विदेशतिरका पण्डितहरूले गाह्रो मानेर भन्छन् गण्डकी नेपालमा छ, शालिग्राम त्यहीँ पाइन्छ भनेर कोही कोहीले भन्छन्। सबैले भन्न पनि लजाउँछन्। किन लजाउँछन् भने उनको स्वभाव हुन्छ भारतमा मात्रै तीर्थ छ, नेपालमा त के छ र भन्ने भाव छ। तर हामीले गर्वपूर्वक भन्नुपर्दा संसारमै नभएको तीर्थ हामी कहाँ छ, त्यो हो गण्डकी। गण्डकी महारानीको हामी त्यति भाग्यवानी छौँ। तर हाम्रो दुर्भाग्य के छ भने हाम्रा देश सञ्चालकहरूले गण्डकीको प्रचार गर्न सकेनन्, गण्डकीको महिमा प्रकाश गर्न सकेनन्, शालिग्रामको प्रकाश गर्न सकेनन्। बरु मौका पर्यो भने शालिग्रामको सारा गण्डकीलाई नै परिवर्तन गर्न खोजेका छन्, तर शालिग्रामको प्रचार गर्न नसकेर हामी पछाडि परेका छौँ। आदरणीय भक्तजनहरू, तब हामीले गण्डकी छोडेर तब काशी गएर श्राद्ध गरेका छन्। हाम्रा बाबुबाजेले थाहा नपाएर गरेका हुन्। गण्डकीका किनारमा एक पटक श्राद्ध गरेनन्, गण्डकीका देवघाटदेखि कागबेनी मुक्तिनाथसम्म एक पटक नगई मरे, तर ती काशी र गया गए, कारण उनले थाहा नपाएर गए। अब हाम्रा पालामा पनि हाम्रा सन्तानहरूले थाहा पाएनन् भने हाम्रो जन्म निरर्थक हुन्छ। त्यसो भएर हामीले अरू केही गर्न नसके पनि हाम्री आमाको महत्व प्रकाश गर्नु हाम्रो जन्मको सार्थकता हो। आदरणीय भक्तजनहरू, अर्काले गरेनन्, राष्ट्र सञ्चालकले गरेनन् भने पनि हामीले गण्डकीको र शालिग्रामको महत्वलाई विश्वलाई प्रचार गर्न सक्यौं। हाम्रा कारणले 200, 2000, 4000ले सुनिदिए भने पुण्य त पाइयो नि, होइन र? नारायण, त्यसो भएर हामी गण्डकी महत्व प्रकाश गर्नका लागि अस्ति मात्रै गण्डकीको यात्रा गर्यौं, पैदल यात्रा 108 दिनसम्म। अनि त्यही पुण्यको प्रतापले, त्यही पुण्यको ऊर्जाले आज हामी यस पवित्र क्षेत्र गण्डकीको तटमा बसेर एउटा वैदिक महाअनुष्ठान गर्दैछौँ। हुन त अहिलेका जमाना 200-400 पण्डित राखेपछि विशाल यज्ञ हुन्छ। तर आदरणीय भक्तजनहरू, मैले कोटी हवनदेखि थाहा पाइसकेका छु, धेरै पण्डित जम्मा गर्दैमा यज्ञ महान हुँदैन। आफैले पढेर गरेको जति पुण्य दुनियाँमा केही हुँदैन। हेर्नु, तपाईहरूले पनि घर घरमा शान्ति गर्नु पर्यो भने सकिन्छ भने मन्त्र आफैले पढ्नुहोस्, किनकि ज्याला खाएर गर्ने काम त ज्यालादारीको काम थाहै होला नि छैन र? ज्यालादारीले के गर्छन्, मौका पर्यो भने बारी जोत्ने बेला खन्ने बेला पनि बाँझो छोडिदिन्छन्। त्यस्तै ज्याला खानेले गर्ने काम बाँझो छोड्ने हुन्छ, आफूले गरे त बाँझो छोड्दैन नि। त्यसो भएर आफैले बाँझो नछोडिकन सकेसम्म भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्याय पहिलो श्लोकदेखि सबै ओंकार सहित उच्चारण गरेर हवन गर्ने जो संकल्प अनुसार आज 13 दिनको महायज्ञ मध्ये आज 7औं दिन चल्दैछ। अब हामी 7औं दिनको कथा वाचन केही बेर प्रवचन गर्दैछौँ।
हामी धेरै बेर कथा वाचन गर्दैनौँ, केही बेर भए पनि हजुरका साथमा भागवतको चर्चा गर्छौँ, भागवतको महत्व महात्म्य प्रसङ्ग वर्णन गर्छौँ, लीला चरित्रहरू बताउँछौँ। तर त्योभन्दा अगाडि अलिकति पुष्पाञ्जली पनि चढाइहालौँ। लौ त।